ठुलो चाहिँ।
हजुर, यो भनेको 4 महिना 29 गते हालिएको अन्डा हो। यसमा अब यो बच्चा ब्लडहरू पसिरहेको छ, अब यो हाँसको अन्डा चाहिँ 30 दिनमा निक्लिने भएको, 28-30 दिनमा निक्लिने भएको, त्यो भएकोले हाल्यो। यो कुखुरा चाहिँ 4-15मा हालेकोले गर्दा अब रिसेन्टली निक्लिनेवाला छ।
तपाईँहरू यतिखेर युट्युब च्यानल एसटी नेपालको साथमा हुनुहुन्छ। हामी एउटा एचरी मिसिनबाट चाहिँ एकजना फार्मर हुनुहुन्छ, उहाँले चाहिँ घरमै बसेर पनि उत्पादन गरिरहनु भएको छ यसरी चल्ला डिम्बाबाट होइन। हामी अरू अरू हेर्दैछौँ, आउनुहोस् उतापट्टि अर्को पनि छ, म तपाईँहरूलाई यतापट्टि।
यो चाहिँ हामीले माछाको फर्मबाट एकदम कम लागतबाट उत्पादन गर्नु रिसेन्टली उत्पादनमा कस्ट ज्यादा लागत कम हुने भएकोले गर्दा यो पहिला सुरुमा प्रयोग गरेको हामीले माछाको कभरले 200 रुपियाँ कुखुरा पाइन्छ।
हजुर।
पछिल्लो क्रममा डिमान्ड ज्यादा भइसकेपछि अन्डा अलिकति ज्यादा उत्पादन गरेर बच्चा पर्ने भएकोले गर्दा यो मैले तपाईँलाई यो प्लाईको बनाएको थिएँ। यसमा चाहिँ 200वटा अन्डा अट्छ,
यसमा चाहिँ 200वटा अन्डा राख्नु भएको छ।
200वटा अट्छ, 200वटा अन्डा राखेको छ।
अलिकति थोरै ओरतिर आएर बोलिदिनु।
यसमा चाहिँ 200वटा अन्डा अट्ने भएकोले गर्दाखेरि चाहिँ यसमा अलिक ठुलो मात्रामा अब कसैले 200 300 माग्छ, त्यसो भएकोले गर्दा यसमा 200 हाल्यो, अर्कोमा 100 हालेर 300 परिपूर्ति गर्न सकिन्छ।
ए, अनि यो मेसिन जुन छ तपाईँले ल्याउनु भएको छ नि, यो मेसिन चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो, कसरी प्राप्त गर्नुभयो यो?
त्यो भएकोले गर्दा। हजुर,
चाहिँ किनभने सामान्य मान्छेहरूलाई होइन चाहिँ यस्तो कुराहरू थाहा हुँदैन। तपाईँले चाहिँ कसरी यो मेसिन लिनुभयो, कहाँबाट ल्याउनु भयो?
यो मैले चाहिँ यसको म कन्सेप्ट चाहिँ मैले बनाएको हो। यसको लागि चाहिँ हाम्रो समीप भाइ समीप घिमिरे हुनुहुन्छ, उहाँले चाहिँ सहयोग गर्नुभएको छ। एमाजोनबाट मगाएको चिज हो।
हजुर,
त्यो भएकोले गर्दाखेरि अनलाइन सिस्टमबाट नेपालमा पनि अहिले पाउँछ अरे भन्ने चाहिँ सुनिरहेको छु, तर मैले अहिले चाहिँ नेपालमा चाहिँ चलाएको छैन। उहाँबाट अनलाइनबाट मगाएर हामीले रिसिभ गरे हो।
यो जुन मेसिन यसरी घरमा राख्नु भएको छ होइन, सरकारले तपाईँलाई के छ, सरकारले विभिन्न ठाउँमा चाहिँ कृषि सम्बन्धी कुराहरू दिइरहेको अवस्थामा होइन, कृषि सम्बन्धी विभिन्न अनुदानहरू दिइरहेको अवस्थामा चाहिँ के छ, सरकारले तपाईँलाई कुनै यस्तो सहयोगहरू केही गरेको छ?
स्पेसली कुखुरालाई भनेर चाहिँ मलाई केही पनि त्यस्तो दिएको छैन, तर अब मेडिसिनहरू जस्तै हाम्रो बारदशी 5 अन्तर्गतका पनि हाम्रो पशु प्राविधिकालयमा गएर जस्तै जुका चुर्नाको दबाईहरू दिने चाहिँ उहाँहरूले गर्नुभएको छ।
हजुर
तर स्पेसली यो नै भन्ने कुरा चाहिँ छैन। तर सामान्य चिजहरू अब अरूले पनि के कति पाउँछ त्यो त थाहा भएन मलाई, तर मलाई चाहिँ जुका चुर्नाहरूको आवश्यक परेको बेलामा म जाँदाखेरि उहाँहरूले स्वतः उपलब्ध गराउनुहुन्छ।
हजुर।
मैले दर्ता पनि गरेकोले गर्दा मेरो नम्बर पनि छ त्यहाँ, त्यो भएकोले गर्दा भन्नुहुन्छ।
यो कसरी के अरे एकपल्टमा कतिवटा निकाल्नुहुन्छ?
यो मेरो महिनाको क्यापासिटी भनेको 300-350 हो। 350 जस्तो उत्पादन हुन्छ। त्यसमा अब मैले हप्ता दिन राखेर दिने भएकोले एक दुईवटा मर्छ भने त्यसलाई परिपूर्ति गर्दाखेरि लगभग 300को सरदरमा चाहिँ हुन्छ।
धन्यवाद, हाम्रो कार्यक्रममा थोरै समय दिनुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, तपाईँहरू पनि आए मेरो फर्म टिजे फर्मको केही पिक्चरहरू लिइदिनु उहाँ तपाईँहरू अनलाइन सञ्चालकहरूलाई म धन्यवाद दिन चाहन्छु।
Thank you.